यो मिठो साङ्गीतिक आवाजसँगै नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मुक्तक मालाको पर्खाइमा रहनुहुने सम्पूर्ण मुक्तकीय मनहरूमा। प्रिय श्रोताहरू, तपाईँ सुन्दै हुनुहुन्छ गाउँदेखि सहरसम्म, पहाडदेखि तराईसम्म शान्ति र समानताकै प्रतीक गुल्मी जिल्लाकै पहिलो रेडियो स्टेसन रेडियो रेसुङ्गा 106.2 मेगाहर्जमा यतिखेर प्रसारण भइरहेको कार्यक्रम मुक्तक माला लिएर आजको यस नवीनतम बसाइमा पनि हामी तपाईँलाई भेट्न एकैसाथ उपस्थित भइसकेका छौँ। प्रविधि संयोजन खिम काउछाले गर्दै हुनुहुन्छ भने आवाजमा कार्यक्रम प्रस्तोता सुनिल विश्वकर्मा। यो कार्यक्रम तपाईँले फ्रिक्वेन्सी मोडुलेसनमा 106.2 मेगाहर्जमा हिमाल पहाड तराईका विभिन्न जिल्लाहरू इन्टरनेट अनलाइनमा www.radioresunga.com.np, हाम्रो पात्रो मोबाइल एप्लिकेसन डिजिटल नेपाल, त्यसैगरी रेडियो रेसुङ्गा 106.2 मेगाहर्जको आधिकारिक फेसबुक पेज पनि छ, त्यहाँबाट हामीलाई संसारभर एकैसाथ सुन्दै हुनुहुन्छ। अत श्रोता मित्रहरू, के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? यो रात्रिकालीन प्रहर खाना खाइसक्नु भएको छ होला, दिनभरिको कामको थकानलाई यतिखेर ओछ्यानमा मेटाउँदै हुनुहुन्छ होला। बिस्तारै बिस्तारै रात पनि छिपिँदैछ। जो जस्तो अवस्थामा भए पनि स्वस्थ हुनुहुन्छ र अबको 10 बजसम्म हामीलाई सुनेर साथ दिनुहुन्छ, सँगसँगै सहभागिता पनि जनाउनुहुन्छ भन्ने अपेक्षाका साथ हामी कार्यक्रम मुक्तक मालामा एकैसाथ जुटिसकेका छौँ। कार्यक्रम मुक्तक माला साहित्यको मुक्तक विधामा आधारित रेडियो कार्यक्रम हो। यसमा तपाईँले हामीलाई लेखी पठाउनु भएका ती सुन्दर सुन्दर मुक्तकहरू हामी सामाजिक सञ्जाल फेसबुक मार्फत वाचनको रूपमा लिएर आउँछौँ र तपाईँको टेलिफोन सम्पर्क रहने गर्छ, जसको लागि 079 521 004 को बाटो हुँदै तपाईँ मुक्तक सुनाउने गरी कार्यक्रममा समावेश हुन सक्नुहुन्छ, फोन डायल गर्न सक्नुहुन्छ, तपाईँ मुक्तक सुनाउने गरी कार्यक्रममा आउन सक्नुहुन्छ। यो कुराको मैले जानकारी गराएको हुँ तपाईँलाई। हामी मुक्तक विधामा नितान्त मुक्तक विधामै आधारित रहन्छौँ। अन्य साहित्यका विधामा कलम चलाउने साथीहरूले चाहिँ हामीले कार्यक्रम सुनेर साथ दिन सक्नुहुन्छ र मुक्तक विधामा जो कलम चलाउँदै आइरहनु भएको छ, मुक्तक लेखिरहनु भएको छ, उक्त साथीहरूले हामीलाई टेलिफोन सम्पर्क गर्न सक्नुहुन्छ। आज पनि आजको कार्यक्रममा धेरैभन्दा धेरै साथीले मुक्तक लेखी पठाउनु भएको छ। उक्त साथीहरूका मुक्तकका ती साहित्यिक बान्केहरू, मुक्तकका पोका पुन्तुराहरू हामीले कार्यक्रममा फुकाउने गरी उपस्थित भइसकेका छौँ। यतिखेर टेलिफोन सम्पर्कमा मुक्तक सुनाउने गरी कार्यक्रममा साथी सहभागी हुनुभएको हो, उहाँलाई हामी अनुरोध गर्न गइरहेका छौँ। पहिलो साथी हुनुहुन्छ। हेलो
बाढी पहिरोले बगायो सारा गाउँ बस्ती, अब त बात छैन होला। बाढी पहिरोले बगायो सारा गाउँ बस्ती, अब त बात छैन होला। फेरि बाढी आएर बगाउँछ कि भनेर कतिको त बाँच्ने आश छैन होला। फेरि बाढी आएर बगाउँछ कि भनेर कतिको त बाँच्ने आश छैन होला। सधैँभरि बर्खामा बाढी गइराख्छ, हो सधैँभरि बर्खामा बाढी गइराख्छ। बाढी पहिरोले कतिको त घरखेत सबै पास गरे होला। बाढी पहिरोले कतिको त घरखेत सबै पास गरे होला। बाढी पहिरोले बगायो सारा गाउँ बस्ती, अब त बाँच्ने आश छैन होला। फेरि बाढी आएर बगाउँछ कि भनेर कतिको त बाँच्ने आश छैन होला। हजुर दर्शन नमस्ते, नमस्कार दाइ।
हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
म प्युठानको रोजगाराबाट पुष्पा मगर।
प्युठानको रजबाराबाट पुष्पा मगर है?
हजुर।
पुष्पाजी आरामै हुनुहुन्छ?
एकदमै आरामै छु। हजुरहरूलाई कस्तो छ बताउनुहोस्।
हामीहरू पनि आरामै छौँ। क्यारे के गर्नुहुन्छ प्युठानमा रहेर तपाईँले?
विशेष त अध्ययन गर्छु। आजभोलि कोरोना कोभिड-19 को कारणले, लकडाउनको कारणले घरमै बसिरहेको छु भनौँ न।
पक्कै पनि यो समय यो परिस्थिति अनुसार चल्नुपर्ने, घरमै सुरक्षित हुनुहुन्छ है?
हजुर।
अनि कतिमा पुर्याउनु भयो अध्ययनलाई?
कक्षा 10मा हो।
कक्षा 10मा पढ्दै हुनुहुन्छ। अध्ययन राम्रै होला क्यारे?
हजुर, एकदमै राम्रै छ।
हुन्छ, राम्रोसँग अध्ययनलाई अगाडि बढाउनु होला। अनि कार्यक्रममा आउनु भएको छ, मुक्तकहरू कतिको लेख्नुहुन्छ?
लेख्ने सुन्न त धेरै सुन्छु, मुक्तक त भर्खर भर्खरबाट लेख्दै आएको छु भनौँ न।
जे होस् प्रयासरत हुनुहुन्छ है।
हजुर, एकदमै पनि।
मुक्तक लेख्ने सुरुवाती चरणमै मुक्तक नियमहरू के कति थाहा पाउनु भएको हो, कसरी लेख्दै हुनुहुन्छ मुक्तक?
हजुर, एकदमै पनि थाहा छ, अलिअलि प्रयास गर्दैछु भनौँ न।
जे होस् प्रयासरत हुनुहुन्छ, मुक्तक लेख्दै हुनुहुन्छ है।
हजुर।
हुन्छ, यहाँनिर तपाईँले आफ्नो मुक्तक सुनाउन सक्नुहुन्छ है त।
हजुर। मलाई यो स्वार्थी संसारमा एक्लै छोडेर गयो, हो मलाई यो स्वार्थी संसारमा एक्लै छोडेर गयो, मेरा हर खुसीहरू तोडेर गयो, मेरा हर खुसीहरू तोडेर गयो, मलाई जीवनभर साथ दिन्छु भनेर, हो मलाई जीवनभर साथ दिन्छु भनेर अन्त्यै साइनो जोडेर गयो, अन्त्यै साइनो जोडेर गयो, मलाई यो स्वार्थी संसारमा एक्लै छोडेर गयो। हजुर, यति नै भनौँ न।
हुन्छ, पिरमिल खालको मुक्तक उठाउनु भयो क्यारे। तपाईँको मुक्तक लेखानी अझै अगाडि बढ्दै जाओस्। फेरिको बसाइमा तपाईँको सहभागिता रहिरहोस्। आजको बसाइबाट बिदा गर्छौँ। नमस्ते।
नमस्ते।
हस्, टेलिफोन सम्पर्कमा साथी हुनुहुन्थ्यो, उहाँसँग पनि हामी कुराकानी गरिसकेका छौँ र उहाँले पनि मुक्तक सुनाएर गइसक्नु भएको कार्यक्रमको बसाइबाट तपाईँहरू जोडिन सक्नुहुन्छ। स्टुडियोको टेलिफोन नम्बर खुला छ तपाईँहरूको लागि, कुरिरहेका छौँ तपाईँका टेलिफोन सम्पर्कहरू। सामाजिक सञ्जाल मार्फत प्राप्त भइरहेका मुक्तकहरू पनि छन्। म क्रमैसँग मुक्तकहरूलाई अगाडि बढाउँदै वाचन गर्दै जानेछु। क्यारे मेरो हातमा पहिलो मुक्तक परेको हो। यो मुक्तक लेखी पठाउने साथी हुनुहुन्छ मनिष चौलागाई, पाँचथर रानीगाउँ बाट पठाउनु भएको। हाल भने उहाँ मलेसिया हुनुहुँदो रहेछ। उहाँको मुक्तक म वाचन गर्दैछु। रगत र पसिना अनुसारको दाम मिल्दैन, रगत र पसिना अनुसारको दाम मिल्दैन, रोजेर खोजे जस्तो कहिले काम मिल्दैन। स्वदेशमा रोजगार नहुँदा हामी युवालाई, रगत र पसिना अनुसारको दाम मिल्दैन, रोजेर खोजे जस्तो कहिले काम मिल्दैन। स्वदेशमा रोजगार नहुँदा हामी युवालाई, स्वदेशमा रोजगार नहुँदा हामी युवालाई, राम्रो काम गरे पनि विदेशमा इनाम मिल्दैन। मनिष चौलागाई, पाँचथर रानीगाउँ, हाल भने मलेसियाबाट पठाउनु भएको यो मुक्तक मैले साथीको वाचन गरिसकेको छु। त्यसै गरी अर्को मुक्तक लेखी पठाउने साथी हुनुहुन्छ। यो मुक्तक लेखी पठाउने साथी चाहिँ बबिता जीसी छेत्री, गुल्मी नयाँ गाउँ, हाल उहाँ इन्डिया हुनुहुँदो रहेछ। उहाँले लेखी पठाउनु भएको मुक्तक म वाचन गर्दैछु। सुन्दर रहेछ फुल बगैँचाको हेरेर मक्ख छु, सुन्दर रहेछ फुल बगैँचाको हेरेरै मक्ख छु, मनै मनले सुटुक्कै माया बेरेरै मक्ख छु, नबगुन यी नयनबाट आँसु खुसी हुनु सधैँ। सुन्दर रहेछ फुल बगैँचाको हेरेरै मक्ख छु, मनै मनले सुटुक्कै माया बेरेरै मक्ख छु, नबगुन यी नयनबाट आँसु खुसी हुनु सधैँ, नबगुन ती नयनबाट आँसु खुसी हुनु सधैँ, म भने यता गजल मुक्तक कोरेरै मक्ख छु। बबिता जीसी छेत्री, गुल्मी नयाँ गाउँ, हाल भने इन्डियाबाट लेखी पठाउनु भएको यो मुक्तक म यो क्रममा म वाचन गरिसकेको छु। त्यसै गरी अर्को साथीको मुक्तक म वाचन गर्दैछु। यो मुक्तक लेखी पठाउने साथी हुनुहुन्छ मुक्तक प्रेमी राजन बस्याल, नियमित श्रोता पनि हुनुहुन्छ उहाँ, सन्धिखर्का नगरपालिका 12 अर्घाँचीबाट पठाउनु भएको यो मुक्तक यहाँनिरको समयमा म वाचन गर्दैछु। मन पार्दिएर प्रफुल्ल गरेर सेवा भुर्र उडाउला, मन पार्दिएर प्रफुल्ल गरेर सेवा भुर्र उडाउला, विश्वासको आस्था हो पुग्छ टेवा भुर्र उडाउला, सम्बन्धमा खलबल आउने संकेत देखियो भने मन पारिदिएर प्रफुल्ल गरेर सेवा भुर्र उडाउला, विश्वासको आस्था हो पुग्छ टेवा भुर्र उडाउला। सम्बन्धमा खलबल आउने संकेत देखियो भने, सम्बन्धमा खलबल आउने संकेत देखियो भने देउराली भागेर एकजोडी परेवा भुर्र उडाउला। राजन बस्याल, सन्धिखर्क नगरपालिका 12 अर्घाँचीबाट लेखी पठाउनु भएको यो मुक्तक म कार्यक्रममा समेटिसकेको छु। यस्तै मुक्तक थुप्रै साथीहरूका कार्यक्रममा प्राप्त पनि भइरहेका हुन् र मुक्तकको नाममा अन्य साहित्यका विधाहरूलाई प्रोत्साहन दिँदै साथीहरूले लेखी पठाउनु भएको छ। उक्त विधालाई चाहिँ हामी कार्यक्रममा समेट्न चाहिँ पाउँदैनौँ साथीहरू। हामीले यो लामो समयदेखि तपाईँहरूलाई भन्दै आइरहेको कुरा पनि हो, अनुरोध जस्तो पनि रहन्छ। मुक्तक विधाभन्दा अन्य साहित्यका विधामा कलम चलाइरहनु भएको साथीले मुक्तकको नाममा अन्य साहित्यका विधाहरू पठाइरहनु भएको हुन्छ। हामीले उक्त विधालाई चाहिँ वाचन गर्न सक्दैनौँ क्यारे साथीहरू। तपाईँले ख्याल गरेर के कार्यक्रम हो, कुन कार्यक्रममा मैले के रचना पठाउँदैछु भन्ने कुरालाई चाहिँ ख्याल गर्नुभयो भने चाहिँ सही तपाईँको रचनाले ठाउँ पाउन सक्छ। यो कुराको मैले जानकारी गराएको छु यो समयमा। यतिखेर टेलिफोन सम्पर्कमा साथी प्रविधिबाट यही सङ्केत प्राप्त भएको हो, उहाँलाई म कार्यक्रममै स्वागत गर्दैछु। हेलो।
रुवाएर गयौ तिमी जीवन कसरी कटाउने होला, रुवाएर गयौ तिमी जीवन कसरी कटाउने होला, मनमा धेरै पीडा भरिएको छ कसरी बताउने होला, मनमा धेरै पीडा भरिएको छ कसरी बताउने होला। जीवनमा धेरै खुसी छौ भने तिमी, हो जीवनमा धेरै खुसी छौ भने तिमी, तिमीलाई दिलबाट कसरी हटाउने होला, तिमीलाई दिलबाट कसरी हटाउने होला। रुवाएर गयौ तिमी जीवन कसरी कटाउने होला, मनमा धेरै पीडा भरिएको छ कसरी बताउने होला। हजुर नमस्ते, नमस्कार दाइ, साथमा रात्रिकालीन अभिवादन।
हजुर नमस्कार, रात्रिकालीन अभिवादन। को बोल्दै हुनुहुन्छ?
प्युठानको रजवाडाबाट गोमा मगर।
प्युठानको रजबाराबाट गोमा मगर है।
हजुर।
गोमाजी आरामै हुनुहुन्छ?
हजुर एकदमै आरामै छु। अनि हजुरहरू के कसो हुनुहुन्छ?
हामीहरू पनि आरामै छौँ क्यारे। अनि प्युठानमा रहेर के गर्नुहुन्छ तपाईँले?
विशेष त अध्ययन गर्छु, आजभोलि त घरायसी काम गरेर नै दिनहरू बितिरहेको छ भनौँ न है दाइ।
अनि मुक्तकहरू कतिको लेख्नुहुन्छ?
हल्का हल्का लेख्छु भनौँ न।
लेख्नुहुन्छ जे होस् है।
हजुर।
अघि त्यहीबाट आउनु भएको पुष्पा मगरलाई चिन्नुहुन्छ?
हजुर एकदमै चिन्छु भनौँ न।
को पर्नुहुन्छ तपाईँको?
के गर्नुहुन्छ?
ल हुन्छ, यहाँनिर यो समयमा तपाईँको मुक्तक सुन्छौँ हामी, सुरु गर्नुहोस्।
हुन्छ। मेरो मनमा बगैँचाको फुलसरी फुलेर गयौ तिमी, मेरो मनमा बगैँचाको फुलसरी फुलेर गयौ तिमी, मेरो मायालाई भुलेर गयौ तिमी, मेरो मायालाई भुलेर गयौ तिमी। आखिर के खोट थियो र ममा, हो आखिर के खोट थियो र ममा, खेतको धान जसरी झुलेर गयौ तिमी, खेतको धान जसरी झुलेर गयौ तिमी, मेरो मनमा बगैँचाको फुलसरी फुलेर गयौ तिमी, मेरो मायालाई भुलेर गयौ तिमी। हजुर दाइ यति नै।
गोमाजी, तपाईँले पनि पेरमेल मुक्तक चाहिँ उठाउनु भयो क्यारे है?
हजुर।
हुन्छ, यो लेखनी, यो प्रयास अझै जारी रहोस्। फेरिको बसाइमा तपाईँको सहभागिता अवश्य पनि रहनेछ। आजको बसाइबाट छुटिन्छौँ, नमस्ते। टेलिफोन सम्पर्कमा साथी हुनुहुन्थ्यो, उहाँसँग पनि कुराकानी गरिसकेका छौँ र उहाँको मुक्तक पनि हामीले कार्यक्रमबाट सुनाइसकेका छौँ। यस्तै मुक्तक लेखानी जो साथीहरूले लेखिरहनु भएको छ, कापीको पानामा मात्र सीमित छन् भने तपाईँले कार्यक्रमलाई सम्झन सक्नुहुन्छ। यो समयमा तपाईँहरू समक्ष कुराकानी गरिरहेका हौँ, यात्रा गरिरहेका छौँ। तपाईँहरूसँगै रेडियो सुनेर साथ दिँदै हुनुहुन्छ होला यो रात्रिकालीन प्रहरमा। यतिखेर म सामाजिक सञ्जाल फेसबुकबाटै प्राप्त भएको मुक्तकलाई यतिखेर वाचन गर्दैछु। यो मुक्तक लेखी पठाउने साथी हुनुहुन्छ सावित्री अधिकारी हुनुहुन्छ। उहाँले चाहिँ ठेगाना खुलाउनु भएन क्यारे, साथीहरूले ठेगाना चाहिँ खुलाउनु होला, यो आग्रह गर्न चाहेँ मैले तपाईँहरूको लागि। यो मुक्तक मैले यहाँबाट वाचन गर्दैछु सावित्री अधिकारीको। मैले लेख्ने हर गीत गजल कहानीमा हुन्छौ तिमी, मैले लेख्ने हर गीत गजल कहानीमा हुन्छौ तिमी, मेरो शिरलाई अढाउने त्यो सिरानीमा हुन्छौ तिमी। कति सम्झिन्छु भन्दिन तर एक पल पनि भुल्दिन। मैले लेख्ने हर गीत गजल कहानीमा हुन्छौ तिमी, मेरो शिरलाई अडाउने त्यो सिरानीमा हुन्छौ तिमी। कति सम्झिन्छु भन्दिन तर एक पल पनि भुल्दिन, कति सम्झिन्छु भन्दिन तर एक पल पनि भुल्दिन। निदाए सपनी र बिउजे आँखाको नानीमा हुन्छौ तिमी। सावित्री अधिकारीले लेखी पठाउनु भएको यो मुक्तक मैले यो समयमा वाचन गरिसकेको छु। त्यसै गरी अर्को मुक्तकलाई पालो दिँदैछु। यो मुक्तक लेखी पठाउने साथी हुनुहुन्छ केशव भण्डारी, इस्मा गाउँपालिका 3, हाल भने उहाँ बिरानो सहर मलेसियाबाट लेखी पठाउनु भएको हो। यसै गरी तपाईँले अन्य साथीहरूले पनि ठेगाना चाहिँ खुलाउनु होला, यो अनुरोध, यो आग्रह मैले यहाँबाट गर्न चाहेँ। उहाँको मुक्तक सुनाउनुभन्दा अगाडि टेलिफोन सम्पर्कमा साथीले कुरिरहनु भएको रहेछ, उहाँलाई हामीले धेरै बेर कुराउन चाहेनौँ क्यारे। हेलो
उसको मेरो माया कतिसम्म साँच्नु, उसको मेरो माया कतिसम्म साँच्नु, पीडाको भारी लिएर कतिसम्म बाँच्नु। उसको मेरो माया कतिसम्म साँच्नु, पीडाको भारी लिएर कतिसम्म बाँच्नु। मेरो भाग्यमा खोट भेटिएको छ सानो, मेरो भाग्यमा खोट भेटिएको छ सानो, मनमा पीडा हुँदा हुँदै कसरी हाँस्नु, मनमा पीडा हुँदा हुँदै कसरी हाँस्नु, उसको मेरो माया कतिसम्म साँच्नु। दाइ दर्शन नमस्ते, सासमा रातिकालीन अभिवादन है त।
हजुर नमस्ते अनि अभिवादन। को बोल्दै हुनुहुन्छ?
प्युठानबाट अञ्जना भण्डारी।
प्युठानबाट अञ्जना भण्डारी है।
हजुर,
अञ्जनाजी आरामै हुनुहुन्छ?
एकदमै सन्चै आरामै, अनि हजुरहरूलाई सन्चै छ त नि?
हामीहरू पनि आरामै छौँ क्यारे। अनि के गर्नुहुन्छ प्युठानमा रहेर?
प्युठानमा अध्ययन गर्ने, हजुरहरूलाई सुन्ने, घरायसी काम गर्ने।
अध्ययन गर्नुहुन्छ, घरायसी काम पनि गर्नुहुन्छ, हामीहरूलाई पनि सुन्नुहुन्छ है।
हजुर,
अनि मुक्तक लेखनी कतिको लेख्नु भएको छ, कहाँ पुर्याउनु भयो, कसरी लेख्दै हुनुहुन्छ?
एकदमै लेख्ने गर्छु दाइ।
लेख्ने गर्नुहुन्छ है।
हजुर,
हुन्छ, ल यो समयमा फेरि तपाईँको मुक्तक सुन्छौँ।
हुन्छ। तिमी मेरो आँखा बन, मैले नै हेरी तिमीलाई, तिमी मेरो आँखा बन, मैले नै हेरी तिमीलाई, तिम्रा हजारौँ सपनाहरू मैले नै केरी तिमीलाई। तिमी मेरो आँखा बन, मैले नै हेरी तिमीलाई, तिम्रा हजारौँ सपनाहरू मैले नै केरी तिमीलाई। माया गर्छु भनेर त हेर प्रिय मलाई, माया गर्छु भनेर त हेर प्रिय मलाई, सयौँ जुनी मायाले नै तिमीलाई बेरी तिमीलाई। तिमी मेरो आँखा बन, मैले नै हेरी तिमीलाई, सयौँ जुनी मायाले नै तिमीलाई बेरी तिमीलाई। हजुर।
तपाईँले पनि पेरमिल मुक्तक उठाउनुभयो है।
हजुर,
हुन्छ, मुक्तक लेखनी अझै जारी रहोस्। फेरिको बसाइमा यसै गरी कुरा गरौँला। आजको बसाइबाट छुटिन्छौँ। नमस्ते।
नमस्ते।
एउटा सिङ्गो फुलको माला हुनलाई प्रत्येक थुङ्गाहरूको आवश्यकता पर्छ, त्यो बल्ल एउटा माला बन्दछ। त्यस्तै आवश्यकता यहाँहरूको हामीलाई छ कार्यक्रम मुक्तक मालाका लागि। हामी कार्यक्रम मुक्तक मालामा जुटिरहेका हौँ। तपाईँहरूका टेलिफोन सम्पर्क पनि अनेर भइरहेका हुन्।
स्टुडियोको टेलिफोन नम्बर 079 521 004 को बाटो हुँदै यो लाइनबाट तपाईँहरू टेलिफोन सम्पर्कमा जोडिन सक्नुहुन्छ। सामाजिक सञ्जाल फेसबुकबाट प्राप्त भइरहेका मुक्तकहरू पनि हाम्रो हातमा परिरहेका हुन्। फेरि पनि टेलिफोन सम्पर्कमा साथी हुनुहुँदो रहेछ। हेलो।
हेलो।
हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
म प्युठानको सोरमरानी गाउँपालिकाबाट हो, सन्जिका सुनार।
प्युठानबाटै सन्जिका सुनार भन्नुभयो है?
हजुर।
सन्जिकाजी आरामै हुनुहुन्छ?
हजुर, मलाई त सन्चै आरामै छ, हजुरलाई कस्तो छ?
हामीहरू पनि आरामै छौँ क्यारे। आज जे होस् प्युठानका साथीहरूको फोन लागिरहेको छ है।
सायद माया धेरै गर्नुहुन्छ होला, त्यसैले फोन धेरै लाग्छ।
अनि के गर्नुहुन्छ तपाईँले प्युठानमा?
स्पेसल त स्टडी गर्ने मान्छे, अहिले चाहिँ घरायसी काम गर्ने बस्ने यत्तिकै त्यस्तै।
कतिमा पुऱ्याउनु भयो अध्ययनलाई?
अहिले क्लास 9 मा हो।
कक्षा 9 मा पढ्ने मान्छे अध्ययन राम्रै होला क्यारे है?
हजुर ठिकै छ, राम्रो हो।
मुक्तकहरू कतिको लेख्नुहुन्छ?
त्यति धेरै लेख्न त आउँदैन, अनि प्रयास गर्ने चरणमा त्यही नै हो।
जे होस् प्रयास गर्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ है?
हजुर हजुर।
पहिलो पटक हो तपाईँको कार्यक्रम मुक्तक मालामा कुराकानी भएको?
हजुर हजुर, मुक्तक मालामा चाहिँ मेरो फर्स्ट टाइम नै हो फोन लागेको।
अनि मुक्तक लिएर आउनु भएको छ है?
हजुर हजुर।
ल तपाईँले सुरु गर्न सक्नुहुन्छ।
हस्। कहिले त पिर बढी भई खसेका भनी पुछिदिन्छु, कहिले त पिर बढी भई खसेका भनी पुछिदिन्छु, बिना कारण खस्दा नअड्ने भई खसेका भनी पुछिदिन्छु, कहिले त पिर बढी भई खसेका भनी पुछिदिन्छु। मलाई आँसु झरेको पटक्कै मन पर्दैन, मलाई आँसु झरेको पटक्कै मन पर्दैन, तर पनि आँखा गडबडी भई खसेका भनी पुछिदिन्छु, कहिले त पिर बढी भई खसेका भनी पुछिदिन्छु, बिना कारण खस्दा नअड्ने भई खसेका भनी पुछिदिन्छु। मलाई आँसु झरेको पटक्कै मन पर्दैन, तर पनि आँखा गडबडी भई खसेका भनी पुछिदिन्छु। हजुर यति नै।
सन्जिकाजी।
हजुर।
मुक्तक सुनाउनु भयो है?
हजुर हजुर।
तपाईँलाई मैले सोध्न चाहेँ, तुक कुन कुन प्रयोग गर्नु भएको छ तपाईँले भन्नुहोस् त?
हजुर।
तुकबन्दी कुन कुन प्रयोग गर्नु भएको छ?
तुकबन्दी चाहिँ मैले पिरबडी अनि नअड्डी अनि गडबडी।
हुन्छ, तपाईँको मुक्तक मिलेको छ। फेरिको बसाइमा सहभागिता जनाउँदै गर्नुहोला। आजको बसाइबाट बिदा गर्छौँ। नमस्ते।
नमस्ते।
हस्, साथी हुनुहुन्थ्यो, उहाँसँग पनि कुराकानी गरिसकेका छौँ यो समयमा। यतिखेर म सामाजिक सञ्जाल फेसबुक मार्फत प्राप्त भएको मुक्तकलाई अघि सार्छु। अघि नै हो यो मुक्तक वाचन गर्ने, तर साथीहरूसँग कुराकानी गर्दा गर्दै यहाँनिरको समयमा आइसकेका छौँ हामी। सोच आउँछ नाना थरी म के गरौँ, सोच आउँछ नाना थरी म के गरौँ, भइदिन्छ मन पागल सरी म के गरौँ, मन सम्हाल्न खोज्दा नि नयनबाट। सोच आउँछ नाना थरी म के गरौँ, भइदिन्छ मन पागल सरी म के गरौँ, मन सम्हाल्न खोज्दा नि नयनबाट, मन सम्हाल्न खोज्दा नि यी नयनबाट झरिदिन्छ आँसु बरबरी म के गरौँ। केशव भण्डारी, इस्मा गाउँपालिका 3, हाल भने बिरानो सहर मलेसियाबाट लेखी पठाउनु भएको यो मुक्तक मैले वाचन गरिसकेको छु। त्यसगरी अर्को मुक्तक म वाचन गर्दैछु। यो मुक्तक लेखी पठाउने साथी हुनुहुन्छ निर्मगर दिवाना। उहाँले हामीलाई मुक्तक लेखी पठाउनु भएको हो। मालिका गाउँपालिका 3 गुल्मीबाट मुक्तक लेखी पठाउनु भएको हो। उहाँको मुक्तक म वाचन गर्दैछु। आफ्नैसँग आफ्नै हुन छोडिदिनुहोस् हजुर, आफ्नैसँग आफ्नै हुन छोडिदिनुहोस् हजुर, दुखेको मन आँसुले धुन छोडिदिनुहोस् हजुर, तपाईँसँग रुँदै अरूसँग हाँस्ने आफ्नै हुन्, आफ्नैसँग आफ्नै हुन छोडिदिनुहोस् हजुर, दुखेको मन आँसुले धुन छोडिदिनुहोस् हजुर, तपाईँसँग रुँदै अरूसँग हाँस्ने आफ्नै हुन्, तपाईँसँग रुँदै अरूसँग हाँस्ने आफ्नै हुन्, खुलेर आफ्नासँग रुन छोडिदिनुहोस् हजुर। निरघरती मगर, मालिका गाउँपालिका 3 गुल्मीबाट लेखी पठाउनु भएको यो मुक्तक म वाचन गरिसकेको छु। टेलिफोन सम्पर्कमा साथी हुनुहुँदो रहेछ।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइरहेका हौँ। सकभर साथी अन्तिम साथी पनि हुनुहुन्छ होला, उहाँलाई हामी अनुरोध गर्दैछौँ। हेलो
हजुर सर नमस्कार।
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ?
म विजय नेपाली हो, मुस्ताङदेखि है।
तपाईँको शुभ नाम अलिक क्लियर आएन, फेरि भनिदिनुहोस् है।
विजय विजय नेपाली।
विजय नेपाली है। कुन ठाउँबाट विजयजी?
म मुस्ताङदेखि हो।
मुस्ताङबाट है।
हजुर हजुर।
मुस्ताङमा के गर्नुहुन्छ तपाईँले?
मेरो घर त उहीँ गुल्मी हो, तर यता जागिरको सिलसिलामा म यता मुस्ताङतिरै छु।
जागिरको सिलसिलामा हुनुहुन्छ है। गुल्मी कुन ठाउँ हो तपाईँको घर?
मेरो दरबार गाउँपालिका जुगुम, यता पक्कीबासतिर, तर मजुवामाथि हो।
मजुवा आमा है।
हजुर
अनि जागिरको सिलसिलामा मुस्ताङमा हुनुहुन्छ, यतिखेर हामीलाई सुन्दै हुनुहुन्छ भनेपछि।
हजुर। म समय लगभग कार्यक्रमहरू सुन्छु होइन, तर कहिलेकाहीँ फेरि यस्तो अब यता नेटवर्कमा अलिक प्रब्लम छ, सुन्दै सुन्दै
हजुर हजुर, के को माध्यमबाट सुन्दै हुनुहुन्छ? फेसबुक पेज कि
म अनलाइनमै हो।
अनलाइनमा सुन्दै हुनुहुन्छ है?
हजुर हजुर।
अनि जागिरको सिलसिलामा मुस्ताङमा हुनुहुँदो रहेछ। कति भयो मुस्ताङतिर जागिर गर्न लागेको?
मुस्ताङ म 2 वर्ष भयो अहिले।
2 वर्ष जति भयो।
हजुर।
मुक्तकहरू कतिको लेख्नुहुन्छ?
लेखिन्छ यसो कहिलेकाहीँ, यसो त्यो त्यस्तै हो,
हजुर
कहिलेकाहीँ यस्तै, कहिलेकाहीँ अब मुड पनि त्यस्तै हुन्छ, त्यही मुड त्यस्तो भएको बेलामा कोर्ने गर्छु अलिअलि।
हुन्छ। आजको बसाइमा मुक्तक सुनाउने गरी आउनुभयो, तपाईँले मुक्तक सुनाउन सक्नुहुन्छ।
सुरु गरौँ।
हस्
सम्झनाले सताउँदा घरिघरि तिम्रो तस्बिर हेर्ने गर्छु, सम्झनाले सताउँदा घरिघरि तिम्रो तस्बिर हेर्ने गर्छु, त्यही छटपटाइमा धेरै रातको कोल्टे पनि फेर्ने गर्छु। बिर्सन त कहाँ सक्छु मैले मेरै आँखामा खेलिरहेको तिमी, बिर्सन त कहाँ सक्छु मेरै आँखामा खेलिरहेको तिमी, त्यसैले त विपनी सम्झेर सपनीमा अँगालोमा बेर्ने गर्छु, त्यसैले त विपनीलाई सम्झेर सपनीमा अँगालोमा बेर्ने गर्छु। हजुर यति नै।
विजयजी, पेरमिल मुक्तक चाहिँ उठाउनु भयो है।
हजुर हजुर।
हुन्छ, यसै गरी मुक्तक लेखनी अगाडि बढ्दै जाओस्। फेरिको बसाइमा तपाईँको सहभागिता अवश्य पनि रहनेछ। आजको बसाइबाट छुटिन्छौँ विजयजी, नमस्ते।
हस् नमस्ते।
टेलिफोन सम्पर्कमा साथी हुनुहुन्थ्यो, उहाँसँग पनि हामी कुराकानी गरिसकेका हौँ यो समयमा। उहाँको बिदाई सँगसँगै अब भने हामी कार्यक्रमबाट छुटेर जानुपर्ने अवस्थामा पनि आइरहेका हौँ। छुटेर जानुभन्दा पहिला आजको लागि मुक्तक सामाजिक सञ्जाल मार्फत पठाउनु हुने साथीको म मुक्तक वाचन गर्दैछु। यो मुक्तक चाहिँ राहुलजीले पठाउनु भएको गुल्मी धुर्कोटबाट उहाँको मुक्तक वाचन गर्दैछु। हरेक दिन बिहान तिम्रा चुरा सुनेर उठ्न मन छ, हरेक दिन बिहान तिम्रा चुरा सुनेर उठ्न मन छ, ढिला भयो उठ्नुहोस् न यही कुरा सुनेर उठ्न मन छ, तिमीसँगै बोलेर बिताइदिन मन छ जुनेली रात। हरेक दिन बिहान तिम्रा चुरा सुनेर उठ्न मन छ, ढिला भयो उठ्नुहोस् न यही कुरा सुनेर उठ्न मन छ, तिमीसँगै बोलेर बिताइदिन मन छ जुनेली रात, मेरा जस्तै तिम्रा ती कहानी पुरा सुनेर उठ्न मन छ। राहुलजीले पठाउनु भएको धुर्कोट गुल्मीबाट उहाँको मुक्तक आजको कार्यक्रममा अन्तिम मुक्तक रहेको थियो क्यारे। हुन्छ, उहाँको मुक्तक सँगसँगै टेलिफोन सम्पर्कमा साथीहरूसँग कुराकानी गर्दा गर्दै आजको बसाइबाट हामी पनि कार्यक्रमबाट छुटिएर जानुपर्ने अवस्थामा आइसकेका छौँ। अब भने छुटिनुपर्छ। छुटिनुभन्दा अगाडि यतिन्जेलसम्म एफएम ब्यान्डमा 106.2 मेगाहर्ट्ज, इन्टरनेट अनलाइनको www.radioresunga.com.np, हाम्रो पात्रो मोबाइल एप्लिकेसन डिजिटल नेपाल, त्यसै गरी रेडियो रेसुङ्गा 106.2 मेगाहर्ट्जको आधिकारिक फेसबुक पेजबाट रेडियो सुनेर साथ दिनुहुने सबै साथीहरूले धन्यवाद छ। त्यसै गरी कार्यक्रमको लागि ती आफ्ना सुन्दर सुन्दर मुक्तक लेखी पठाउने साथीहरूलाई पनि धन्यवाद छ। मुक्तक पठाउने माध्यम चाहिँ रेडियो रेसुङ्गा गुल्मी नामको फेसबुक आइडी छ। त्यहाँ हामीले शनिबार दिउँसोतिर स्ट्याटस छोड्ने गर्छौँ। साथीहरूलाई मुक्तक लेखी पठाउनुहोस् भनेर अनुरोधसँगै उक्त पोस्टको स्ट्याटसमै लेखी पठाउनु भएका तपाईँहरूको मुक्तक चाहिँ हामीले कार्यक्रममा समेट्ने गर्छौँ क्यारे। तपाईँहरूलाई पनि धन्यवाद छ। रेडियो सुनेर सब साथ दिनुहुने सबै साथीहरूलाई धन्यवाद छ र धन्यवादका शब्दहरू बोल्नै पर्छ। म बोलेको आवाजलाई तपाईँहरूले जुन जुन ठाउँबाट जुन जुन माध्यम प्रयोग गर्दै सुन्नुभयो त्यो माध्यमसम्म अनवरत रूपमा मेरो आवाजलाई पुर्याउन सफल पार्नुभयो। प्रविधिका मित्र किम काउसेलाई पनि विशेष धन्यवाद र उहाँप्रति आभारी रहँदै अर्को हप्ता उपस्थित हुने गरी आजको बसाइबाट अन्त्यमा तपाईँलाई हाम्रो माया चर्किएको यो मिठो साङ्गीतिक आवाज छोड्दै म कार्यक्रम प्रस्तोता सुनिल विश्वकर्मा पनि ओझेलिन्छु। नमस्ते।